दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कानुनविद राजनीति विश्लेषक गणेश गिरीसँग संवाद गर्नेछौँ। लामो रस्साकसीपछि, लामो मेहनतपछि, धेरै सङ्घर्षपछि नेपालको सदनबाट, प्रतिनिधि सभाबाट बेपत्ता पारेका नागरिकको छानबिन, सत्य निरूपण तथा मेलमिलाप सम्बन्धीको तेस्रो संशोधन विधेयक पारित भएको छ। यो सँगै सबैले खुसी व्यक्त गरेका छन्, उत्साह व्यक्त गरेका छन्। ढिलै भए पनि अब राजनीतिक दलहरूले चाहिँ नि दण्ड पीडितहरूलाई न्याय दिने भए भन्ने खालको भाष्य पैदा भएको छ। यो खुसी कुरा हो। धेरै लामो भइसकेको थियो र पीडितहरू अहिलेसम्म पनि रोइरहेका छन्, पीडित बनिरहेका छन्, कैयौँले ज्यान गुमाइसक्नु भएको छ। यसका बावजुद पनि ढिलै आए पनि सदनबाट यो विधेयक पारित भएको छ। सबै पक्षले प्राय यसको समर्थन गर्नुभएको छ, पीडित पक्षले पनि समर्थन गरेको छ। तर विगतका घटनाक्रमलाई हेर्ने हो भने कानुनको पाटोमा नेपालको राजनीति निकै नै कमजोर देखिन्छ र यी पाटोमा कैयौँले प्रश्न पनि उठाएका छन्। सत्य निरूपण तथा बेपत्ता पारेका नागरिक दुईटै आयोगमा कस्ता खालका व्यक्तिहरू आउँछन् त भन्ने आशंका पनि उब्जिएको छ। अब यो कसरी निर्कल हो त? अहिले खुसी व्यक्त गर्नुपर्ने आवश्यकता छ कि कानुनको पाटोमा चाहिँ हेर्नुपर्ने आवश्यकता छ? आज हामी यो पाटोमा संवाद गर्छौँ। यो सँगै विधेयकसँग जोडिएका कैयौँ प्रश्नहरू पनि उठेका छन्। जघन्य अपराधका घटनामा चाहिँ नि कुन खालको सजाय हुनुपर्थ्यो र जसरी विधेयकमा 75% सम्म चाहिँ छुटको व्यवस्था गरिएपछि अहिले यो पाटोमा पनि कैयौँ प्रश्नहरू उठ्न थालेका छन्। यी केही पाटोमा संवाद गर्छौँ र पीडित मैत्री कसरी हुन सक्छ त, कसरी न्याय पाउँछन् त र विगतका घटनाक्रमलाई हेर्दाखेरि आशंका गर्ने ठाउँ छन् कि छैन, यी पाटोमा संवाद गर्छौँ। लगायत वर्तमान केही राजनीतिक घटनाक्रममा पनि हामी संवाद गर्छौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक कानुनविद गणेश गिरीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
अब संवाद लामो समय भए पनि, ढिलै भए पनि भनौँ, नेपालको सदनबाट तेस्रो संशोधन विधेयक पारित भएको छ।
हजुर हजुर
सत्यनिरूपण र बेपत्ता पारेका नागरिकको आयोग सम्बन्धीको विधेयक पारित भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
यहाँले सुरुमै भन्नुभयो तेस्रो संशोधन विधेयक, विधेयक त तेस्रोचोटि संशोधन भएर आयो नि होइन? योभन्दा पटक पटक अगाडि पनि त विधेयक त आएकै रहेछन्। के भनियो त? विगतमा कति कार्यान्वयन गरियो त? कार्यान्वयनको पक्ष सबभन्दा महत्त्वपूर्ण हुन्छ। पटक पटक बेपत्ता आयोग, छानबिन आयोगहरू गठन भए, तिनले कति काम गरे। आज 18 वर्ष बित्यो होइन? त्यो जनयुद्धबाट पीडित भएका तत्कालीन समयमा अझ संविधानले चिनेको शब्दावली प्रयोग गर्यो भने सशस्त्र सङ्घर्ष अथवा सशस्त्र द्वन्द्वमा परेका नागरिकहरू त्यो बेलामा राज्य पक्षबाट पनि उत्तिकै परेका थिए, विद्रोही पक्षबाट पनि उत्तिकै परेको थियो। भन्दाखेरि यस्ता हजारौँ नागरिकहरू आज कुन अवस्थामा छन्, त्यसका पीडित परिवारहरूले कुन खालको एउटा मानसिकदेखि लिएर विविध खालको एउटा चरणबाट गुज्रिनु पर्यो, दुःखदायी अवस्थाबाट राज्यले 18 वर्षमा बल्ल सम्बोधन गर्दैछ। हामीलाई त विश्वास छैन यो अझै कार्यान्वयन होला यही रूपमा भनेर। अझ पनि भनौँ, उहाँहरूले जुन खालको विधेयक लिएर आउनुभयो यो फौजदारी कानुन पद्धति र मान्यताको विपरीत पनि छ होला। भले संसदले पास गर्यो, त्यसलाई त हामीले मान्नु पनि पर्यो, तर फौजदारी न्यायको सिद्धान्त त्यही हो त। फौजदारी न्यायको सिद्धान्तले के भन्छ? यदि पीडा पुर्याइन्छ भने त्यो पीडक उप त कानुन बमोजिम कारबाही हुनु पर्यो नि। अरू अन्य दुनियाँ अनेक किसिमका फौजदारी कानुनहरूलाई निस्तेज तुल्याएर निस्तेज हुने ढङ्गले जुन खालको विधेयक पारित गर्नुभएको छ, यसमा लाग्छ मलाई त मानवाधिकारवादीहरूले पनि विरोध गर्नुभयो। किनभने नेपालको फौजदारी न्याय सम्बन्धी व्यवस्थामा के छ भने अधिकतम 50% मात्रै कैद सजाय, दण्ड सजाय मिना गर्न सक्ने व्यवस्था छ राष्ट्रपतिबाट सिफारिसमा, नेपालको संविधानमा होइन, नेपालको कानुनी व्यवस्थामा राष्ट्रपतिले त्यो अधिकार प्रयोग गर्छन्, संविधानमा त्यो व्यवस्था छ।
नेपालको संविधानमा
त भन्दाखेरि म्याक्सिमम सजायको छुट पाउन सक्ने अवस्था कति त? 50% हो नि।
तपाईँले भनेको त्यसो भए यो कुरा चाहिँ विधेयक संविधानको विरुद्धमा छ,
विधेयक नै संविधानमा त्यो कुरो इन्डिकेट छैन, त फौजदारी न्यायको सिद्धान्त भन्दैछु नि मैले, त्यो फौजदारी न्यायको सिद्धान्तको चाहिँ विरुद्धमा छ।
त्यसको विरुद्धमा छ।
अब उहाँहरूले 50% छुटको हकभित्र बसेर त्यो कुरालाई ल 50% चाहिँ राज्यले पनि बेला बखत राष्ट्रपतिबाट चाहिँ माफी मिना हुन सक्ने व्यवस्था भएको हुनाले त्योसम्म रहेर चाहिँ विधेयक ल्याउन त भने पनि अलिकति न्यायसङ्गत हुन्थ्यो कि 75% मिना हुने गरी ल्याउने
तर यसमा चाहिँ नि पीडितको सहमति पनि जोडिएको छ नि त, फेरि
होइन। पीडितको सहमति त यस्तो मर्ता क्या नै गर्दा आज 18 वर्षसम्म उहाँहरूले उदाङ्गो अवस्थामा बसिदिनु भयो, ती नागरिकहरू ती बेपत्ता भएका परिवारहरूप्रति गैर जिम्मेवार भइदिनु भयो, के गर्छ? 18 वर्ष त बिताइसक्नुभयो। उहाँहरूले जसले भोग्नु भएको छ त्यो पीडा उहाँहरूलाई भन्दा अरूलाई त के थाहा, पीडकलाई थाहा हुन्छ त्यो मर्म थाहा हुँदैन नि। म त यसमा दुइटै पीडक पक्ष छ, विगतमा माओवादी पनि पीडकै हो, राज्य संयन्त्र पनि पीडकै हो। यी दुइटै पीडक एक ठाउँमा आइपुग्नु चाहिँ अहिलेको वर्तमान संयोग हो भन्नुपर्छ। अब हुँदा हुँदा माओवादी पनि 32 सिटमा झऱ्यो, यसै भएको छैन, यो पनि 32 सिटमा झरेर आइपुग्नु भयो, साइजमा आइपुग्यो उहाँहरू पनि। अब बहुमतमा फेरि दुईवटा दल छन्, उहाँहरू 75 होइन, यो दुईवटा दलले पेलायो भए त अहिले फेरि उहाँहरू त 50% किन 25% मात्रै के अरे घटाएर गर्ने भनेर विधेयकै पास गरे भए पनि उहाँहरू त बाध्य हुनुहुन्थ्यो, अब मान्नुपर्ने स्थितिमा हुनुहुन्थ्यो। त्यो त के भने अहिले उहाँहरूले किन मान्नुभयो त? माओवादी पक्षले पनि मान्नुपर्ने, जनार्दनज्यूले त सहमति जाहेर गर्नुभयो, किन मान्नुभयो त? अब त उपाय नै छैन, दुइटै दल मिलेर पेले भन्दा सत्तामा बस्नेले पेले भन्दा कानुन त फेरि त्योभन्दा माथि सजाय हुने गरी पास होला, त्यो पनि त डर छ नि उहाँहरूलाई, त्यसै त सहमतिमा होइन नि त।
बनिहाल्छ।
भन्दाखेरि हामी चाहिँ फेरि पनि भन्छु, एउटा मानवाधिकारको चाहिँ हिमायती भएर कुनै मानवाधिकार सङ्गठनको म अध्यक्ष पनि भएको नाताले यो विधेयकले फेरि पनि मानवाधिकारको विषयलाई सम्बोधन सही रूपमा गर्न सकेको चाहिँ छैन।
तपाईँले भनेको कुरा यो विधेयक पास भइहाले पनि अझै पास हुने प्रक्रियामै छ, पास भइसकेको अवस्था होइन कि एउटा सदनबाट चाहिँ पास भयो, राष्ट्रसभामा जान्छ, त्यसपछि फेरि प्रतिनिधि सभा नै आउँछ, फेरि चाहिँ राष्ट्रपति समक्ष गएपछि त्यो पारित भएपछि मात्रै यो पास हुन्छ।
पास भयो, फुल हाउसमा जाला, फुल हाउसले पास गर्ला होइन, तैपनि फुल हाउसलाई पनि यदि पूर्ण रूपमा पास भएको छैन, फुल हाउसलाई फेरि पनि सजाय थप्ने अधिकार चाहिँ छ।
पास भयो भने पनि यो पीडित मैत्री छैन भन्ने तपाईँको बुझाइ हो।
मेरो भनाइ चाहिँ पीडितलाई जुन किसिमले सम्बोधन गर्न सक्नुपर्थ्यो त्यो अनुसारको चाहिँ मलाई लाग्दैन। किनभने फौजदारी न्यायको सिद्धान्त सबभन्दा ठुलो हार्म चाहिँ उहाँहरूले फौजदारी न्यायको सिद्धान्तमा पुर्याउनु भएको छ। फौजदारी न्यायको सिद्धान्तले चाहिँ त्यस्तो भन्दैन।
तपाईँले जोडिहाल्नुभयो पीडितकै कुरा थोरै व्याख्या गरौँ।
हजुर हजुर
अहिले पनि गङ्गामाया चाहिने अधिकारी आन्दोलित छन्, उहाँका श्रीमानले अस्पतालमै मृत्युवरण गर्नु पर्यो, सम्भवतः अहिले पनि लास बुझ्नु भएको छैन।
हजुर उठेको छ, हजुर
उहाँहरू जीवनमा बाँचेको भए पनि मरेतुल्य सर उहाँले बाँचिराख्नु भएको छ, जीवन त त्यसरी बाँच्नु भएको छ। कैयौँले उहाँमाथि थुप्रै आश्चर्य, पूर्व प्रधानमन्त्रीले त मेन्टली डिस्टर्ब अर्थात् दिमागीय समस्या छ भन्ने पनि भन्नुभयो कुनै समयमा, भने यस्ता खालका यातना तनाव अहिले पनि भोगिराख्नु भएको छ कैयौँ पीडितहरूले।
हजुर हजुर हजुर
त्यो क्षतिपूर्ति भरण गर्नुको लागि यो कानुन त्यसो भए पर्याप्त छैन।
छैन छैन, त्यो मान्न सकिँदैन। मैले भने विश्वव्यापी मानवाधिकार सम्बन्धी घोषणापत्रले यही कुरा भन्छ त। त्यहाँ मानवाधिकार घोषणापत्र पनि होला, फौजदारी न्यायका ठुला ठुला ठेलीहरू छन्, सिद्धान्तहरू छन्, प्रिन्सिपलहरू छन्, त्यसले भन्छ र त्यो कुरालाई मानवाधिकारप्रति पूर्ण सम्मान गरिनेछ भनेको छ नि। त्यसले मानवाधिकारको प्रत्याभूति गर्यो त? हिजो द्वन्द्वमा परेका मान्छेहरूको न्यायिक हकलाई प्रत्याभूत गर्यो त? 75 के भन्नुभयो? संसारका मानवाधिकारवादीहरू फौजदारी न्यायका सिद्धान्तलाई अनुसरण गर्ने मुलुकहरू त आश्चर्यचकित भएर हेर्दै होला जस्तो लाग्छ मलाई। किनभने यो न्यायसङ्गत होइन। फेरि पनि हामी भन्छौँ मानवाधिकारको पक्षधर भएर हामी भन्दाखेरि यो फेरि पनि न्यायपूर्ण चाहिँ होइन। तर पनि एउटा कुरो के भने यसले थोरै चाँदीको घेरा चाहिँ देखाएको छ भन्नुपर्छ। किनभने कमसेकम एउटा बिन्दुमा त आइपुग्नु भयो। उहाँलाई के एउटा फिलिङ, त्यो विधेयकले के फिलिङ गरायो भने होइन विगतमा त भएकै रहेछ भन्ने कुरामा त द्वन्द्वका सबै पक्षहरू आइपुगे नि, त्यो निचोडमा त आइपुगे नि, हामीबाट हिजोको दिनमा गल्ती भएको छ भन्ने कुरामा आइपुग्नु, त्यो सहमतिको बिन्दुमा आइपुग्नु पनि एउटा चाँदीको घेरा हो। कानुन भोलिको दिनमा नि संशोधन हुन सक्ला र अहिलेकै फुल हाउसले पनि संशोधन गर्न सक्ला। त के त भन्दा अलिकति अहिले यो विधेयक आउँदै गर्दा मैले हेर्छु कतिपय मानवाधिकारवादी सङ्घ सङ्गठनहरू पनि चुपो लागेर बसेर आनन्दले हेरिरहे जस्तो, कतै न कतै केही भइहाल्यो। उहाँहरूको मौनता पनि के साइलेन्सले पनि के व्यक्त गर्छ भने कतै न कतै समर्थन पो हो कि भनेर। तर मानवाधिकार आयोगले के गर्यो, त्यो विधेयकमा कन्सस त राख्यो नि, यो स्वीकार्य होइन है, यो विधि विपरीत गर्दै हुनुहुन्छ त भन्यो नि, त्यो मानवाधिकार आयोग त बोल्यो। त भन्दा मैले भन्न खोजेको के भने उहाँहरू कता हुनुहुन्छ? हिजो प्रधानमन्त्रीज्यूले गङ्गामायाज्यूको श्रीमानको लास आजसम्म उठ्न सकेको छैन, पार्थिव शरीर, ती पीडितहरूलाई कति मर्म पुगेको होला। ती मात्रै छैनन्, यहाँ अहिले दर्जनौँ दर्जन मुद्दा अड्केर बसेका छन्। सर्वोच्च अदालत पटक पटक मुद्दा चला भनेका व्यक्तिहरू अझ तोकेरै भनौँ, हिजोको सभामुख अग्नि सापकोटाज्यूको मुद्दा छैन र काभ्रे पलाञ्चोक जिल्ला अदालतमा खोइ चलेको? त्यस्ता दर्जनौँ छन्, मैले एउटा नाम मात्रै भनेको। मैले भन्न खोजेँ द्वन्द्वमा परेका, द्वन्द्वबाट पीडित भएका नागरिकहरूको जुन इच्छा र अभिलाषा थियो, जुन आकाङ्क्षा थियो, यहाँ त हिजो द्वन्द्वमा द्वन्द्व त नामाकरण गरियो, रिसिबीले पनि मान्छे मारेका छन्, साउ भएर ऋण तिर्न पर्ने व्यक्तिहरूले ऋण तिर्न नपरोस् भनेर साउ मारेकाहरू पनि छन् विगतमा, होइन? सुराकीका आरोपमा मारिएका छन्, कुनै द्वन्द्वसँग राजनीतिक दलसँग सम्बन्ध नभएका मान्छेहरू मारिएका छन्, होइन? मैले भन्न खोजेँ एउटा कुनै विगतमा कुनै पदमा आसीन थियो अरे भने अब मारिएका छन्, अब बर्बरतापूर्वक हत्या गरिएका छन् विगतमा।
मारेका मात्र होइन, बर्बरतापूर्वक मारेका छन्, हत्या गरेका छन्।
यति छिटै बिर्साउँछौँ र हामी हाम्रा आँखा अगाडि घटेका घटनाहरू हुन्। त्यसले गर्दा हाम्रो पुस्ता सकिनुपर्छ। उहाँहरूले अनुमान गर्नुभएको छ त्यो कुरा, सजिलै द्वन्द्वको घाउ सक्यो, 18 वर्ष बित्यो। हामी जुन अहिले उहाँहरूभन्दा पछाडिको द्वन्द्व गराउने व्यक्तिभन्दा पछाडिका पुस्ता हौँ हामी। हाम्रो पुस्ता सकेर अबको नाति पुस्ता आउनुपर्छ उहाँहरूले भने जस्तो बिर्सिनलाई, यो राज्यको द्वन्द्वकालीन अवस्था बिर्सिनलाई। उहाँहरूले सजिलै सक्यो भनेर हुन्छ र? उहाँहरू त सत्तामा बसेर मोज मस्ती गर्नुभएको छ, उहाँहरूलाई त सक्यो राम राज्य, उहाँहरूलाई त राम राज्य आएको छ, के फरक परेको छ उहाँहरूलाई? उहाँहरूको कुनै सुख सुविधा, उहाँहरूले पाउने सुविधादेखि लिएर सारा कुरा कुनै कटौती भएको त छैन। माथि बसेर आलिसान जिन्दगी बिताइराख्नु भएको छ। त्यो द्वन्द्वमा परेका नागरिकहरूको अवस्था कहिले कस्तो छ भनेर कुनै सर्वेक्षण गर्यो राज्यले आजसम्म? ती नागरिकहरू कुन अवस्थामा बसेका छन् भनेर राज्यले कुनै संरक्षण गर्ने, कुनै उहाँहरूको विषयमा अध्ययन अनुसन्धान गर्ने कति बाँकी रहेछन् त? द्वन्द्वमा परेका मान्छेहरू कति रहेछन् त? अब सङ्ख्यात्मक अवस्था कस्तो रहेछ, तिनका परिवारले कस्तो लाइफ स्ट्यान्डर्ड बिताइरहेका छन्, कति घाइतेको अवस्था के छ, राज्यले फर्केर फेरि पनि हेऱ्यो र हेरेन नि। यो दुःखदायी अवस्था हो। ती व्यक्तिहरूको हकमा, ती द्वन्द्व पीडितहरूको हकमा, ती चाहिँ घाइतेहरूको अवस्थाको हकमा, ती शहीद परिवारको हकमा के नीति अवलम्बन गर्छ त राज्यले? यो विधेयक ल्याउनु पर्याप्त छ र? यो विधेयक होला, तर पनि मैले अझ पनि भन्छु, चाँदीको घेरा त देखाउनु पऱ्यो। हामी आशा गरौँ भोलिको दिनमा।
तर यसमा आपत्ति गर्नुपर्ने कुरा पनि देखिँदैन। हेर्दाखेरि तपाईँ थप प्रश्न पार्नु होला, यो विधेयक आफैमा परिपूर्ण हो कि नै तपाईँ व्याख्या गरिदिनु होला, किनकि यसमा सहमति कुरा जोडिएको छ।
हजुर,
अर्को कुरा, यदि पीडितले चित्त र पीडितको चित्त बुझेन भने, सहमति भएन भने उसले अदालतबाट पनि रोज्न सक्नेछ भने पनि व्याख्या गरेको छ नि त।
म त हेर्नुहोस्, म त यो सम्बन्धमा ब्लड मनीको कुरा गर्छु, मुस्लिम लिगल सिस्टममा भएको माफी मिना दिने अधिकार जसको आफ्नो परिवार बितेको छ, मारिएको छ, त्यसलाई त ब्लड मनी भन्छ नि मुस्लिम लिगल सिस्टममा। उहाँहरू के हुन्छ, मार्यो, मारिसकेपछि त्यो माफी मिना दिनले ब्लड मनी लिएर मिना दिन्छ क्या अपराधीलाई। नमार्नु, अब मृत्युदण्ड चाहिँ नदिउँ, आजीवन कारावासमा परिवर्तन हुन्छ नि। मान्छे मार्यो उहाँहरू, त्यसो भए किन 75% मिना, 98% मिना, 2% मात्रै सजाय हुन्छ भने किन नल्याउनु भयो? त्यो पनि त विधेयकै हुन्थ्यो होला। 99% मिना गर्ने 1% सजाय वहन गऱ्यो भने भइहाल्यो नि। उहाँहरूले 75%को साटो 99 भन्नुभयो के आपत्ति हुन्थ्यो र? उहाँहरू नै हो माथि बसेर गर्ने। हाम्रो 99% मिनामा सहमति भयो भनेर डङ्का पिटाए भए भइहाल्थ्यो, त किन 75मा झर्नु भयो? म फेरि पनि भन्छु, फौजदारी न्याय प्रणाली र नेपालको वर्तमान कानुनी व्यवस्थाले राष्ट्रपतिलाई पनि 50% कैद सजाय भोगेको व्यक्तिलाई मात्रै माफी मिना दिने अधिकार छ अहिलेको वर्तमान कन्टेक्स्टमा पनि भने त्योभन्दा माथि हुने गरी विधेयक ल्याउनु आफैमा गैर संवैधानिक हो। त्यो विधेयक 50%को दायरामा राष्ट्रपतिले माफी मिना गर्न सक्ने अवस्थाभित्र बसेर उहाँले त्यो सजाय प्रोभाइड गर्दै भए चाहिँ अब चाहिँ सम्बोधन भयो है, राष्ट्रपतिले नि 50% त माफी मिना दिन सक्छन् भनेर राज्यले, सिँगै राज्यले दिएछ उहाँहरूलाई भन्न सकिन्थ्यो नि त। त्यो त गर्नु भएन, 75मा उक्लिनु भयो। हामीलाई त यो डर थियो कि कतै 99मा पो उक्लिनु होला कि, 99% माफी मेना 1% वहन गरे पुग्छ, कसो भनिदिनु भएन। हामी मानवाधिकारवादीहरूलाई त उहाँहरूको यो कदम घोर आपत्तिजनक छ र आपत्ति सबै मानवाधिकारमा कन्सियस जनाउनेहरूले यो 75%को व्यवस्थामा फेरि पनि आपत्ति जनाउनुपर्छ भन्छु म चाहिँ। हजुर
तर यो संवाद गर्दै गर्दाखेरि बुधबारको सदनको दृश्य हेर्ने हो भने दुर्लभ दृश्य थियो। प्राय सबैले समर्थन जनाए, सदनभित्र भएका पार्टीले प्रायः समर्थन जनाए भनौँ, एउटा सांसद बाहेक, प्रेम सुवाल बाहेक सबैले यो विधेयकमा समर्थन जनाएका छन्, खुसी व्यक्त गरेका छन्।
हजुर हजुर,
र तपाईँले भने जस्तै मानव अधिकारकर्मी, केही मानव अधिकारकर्मीले पनि खुसी व्यक्त गर्नुभएको छ, पीडितले पनि खुसी व्यक्त गर्नुभएको छ। भनेपछि दुर्लभ दृश्य होइन, सबैले प्रशंसा गरेका छन् यो विधेयकको त।
होइन होइन, मैले अघि भनिसकेँ नि, कुनै पनि विषयलाई लम्बे तान तन्काको तन्काई तन्काको अहिले 18 वर्षमा बल्ल यहाँ आइपुग्नु भयो भने अब यो अर्को 10 वर्ष लगायो भए त 100% मिनामा पुग्नुपर्ने स्थिति हुन्थ्यो। त्यो पनि भइहालेछ, एउटा विधेयक ल्याइदिनु भएछ, 99% मिना भन्नुभयो, 1% त कमसेकम लायबल हुनुभयो नि राज्यप्रति भन्नु पर्थ्यो कि 28 वर्ष पुग्यो भए, आज त बल्ल 18 वर्ष पुग्यो। तैपनि के छ भने यो हाम्रा लागि ल्याएको होइन, यो पनि हामी कन्सियस हुनुपर्छ, यो विदेशीलाई देखाउनलाई ल्याएको। हामी यसो गऱ्यौँ भनेर युएनलाई भन्नु पर्यो होइन, अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्गठनलाई भन्नु पर्यो होइन।
नेताहरूले बोलिसक्नुभयो यो विश्वलाई उदाहरण बन्नेछ भन्ने बोलिसक्नु भएको छ।
हो, यही हो उदाहरण, हामीलाई देखाउन र त्यो कार्यान्वयन गर्न ल्याउनु भएको छैन। यो भित्र लुकेको चुरो कुरो चाहिँ यही हो फेरि पनि, किनभने अन्तर्राष्ट्रिय समुदायलाई के देखाउने त, फेरि पनि लाज त हुन्छ होइन।
बाह्य दबाब हो त्यसो भए के गर्यौँ भन्ने कुरा।
नैतिकताको कुरा आउँछ कि राष्ट्रको विषयको कुरा भने चाहिँ तपाईँको राष्ट्रको हरेक सम्बन्धहरू नैतिकतामा आधारित हुन्छन्। अन्तर्राष्ट्रिय कानुन पनि नैतिकताको दस्तावेज हो क्या त्यो। मैले भन्न खोजेँ यो नैतिकता प्रदर्शन गरे मात्रै हो राज्यले, हे हामीले द्वन्द्वलाई सम्बोधन गऱ्यौँ भने मात्रै हो, तात्विक भिन्नता छैन यसमा। त यदि उहाँले द्वन्द्वलाई सही रूपमा सम्बोधन गरे भए राष्ट्रपतिले माफी मिना दिन सक्ने टेरिटोरीभित्र रहेर गर्नुहुन्थ्यो, त्यो रेस्पोन्सिबिलिटी देखाउनुहुन्थ्यो, त्यो बिन्दुमा आइपुग्नुहुन्थ्यो। तर आइपुग्नु त भएन। यो विधेयकको कसले विरोध गर्यो त? अन्तर्राष्ट्रिय समुदायले त बाँकी नै होला। स्वयं राष्ट्रिय मानवाधिकार आयोगले के भन्यो त? सरोकार त देखायो नि, ए यो खबरदार है, यो तपाईँहरूले गलत गर्नुभयो भने होइन त, भने त हो नि। मैले भन्न खोजेको के भने हामी पनि त्यसकै पक्षधर हौँ। यदि उहाँहरूले सम्बोधन गर्नुहुन्छ भने अझ कार्यान्वयन पक्ष त के होला के होला, उहाँहरूकै मान्छेहरू राखेर ती आयोगहरू गठन हुने होला, कार्यान्वयन पनि त्यसरी हुने होला, नियमित अदालतबाट हुने कि नहुने के कसो छ त्यो सबै कुरो प्रोभिजन हेरेपछि मात्रै हामी पनि भन्न सक्छौँ होइन, भोलि कसरी आउँछ, त्यो कानुनी व्यवस्था कस्तो आउँछ त्यो पनि हेरेर भन्न सकिएला। सबै अदालतहरूमा फटाफट मुद्दा हालेर त्यही अनुसार कानुनी दण्ड सजायमा त्यही 25% पनि कार्यान्वयन गर्न सकियो भने पनि द्वन्द्व पीडितहरूलाई अलिकति न्याय पर्यो भन्ने अनुभूति त हुनै सक्ला। तर हेरौँ कानुनी व्यवस्था कस्ता कस्ता छिद्रहरू राखेर आउनु भएको छ, प्रोभिजन राख्नु भएको छ, त्यो हेरेर चाहिँ भन्न सकियो।
अब ठिकै छ, तपाईँले भने जस्तै चाँदीको घेरा भए पनि ठिक छ मानौँ, अहिलेलाई यति भए पनि ठिक छ, सबैले खुसी व्यक्त पनि गर्नु भएको छ।
हजुर हजुर, पक्कै पक्कै,
तर विगतका घटनाक्रमलाई हेर्ने हो भने जसरी नेपाली राजनीतिमा जुन खालको चाहिँ घटनाक्रम देखिन्छ, तपाईँले अघि पनि जोड्नुभयो, आयोग कति पटक चाहिँ फेरि पदपूर्ति गरियो, विघटन भए फेरि निर्माण भए फेरि विघटन भए, यही सम्बन्धी पनि हेर्दाखेरि लामो समयदेखि चाहिँ कैयौँ मुद्दाहरू चाहिँ त्यहाँ छन्, ओझेलमा छन्।
हजुर हजुर हजुर
भनेपछि कार्यान्वयन होला कि नहोला महत्त्वपूर्ण प्रश्न हो नि त यो हाम्रो देशमा त।
हजुर, यही मैले अघि भने नि, कस्ता कस्ता कानुनी प्रावधान त्यहाँभित्र छिराएर ल्याउनुहुन्छ र पार्लियामेन्टले अन्तिम रूपमा कस्तो त्यसलाई चाहिँ सेपमा ल्याउँछ होइन।
उत्साह त धेरै छ, कार्यान्वयनको पाटोमा चाहिँ साँच्चीकै यो उत्साह होला कि नहोला भन्ने कुरा महत्त्वपूर्ण प्रश्न हो नि त।
अब यसलाई नियमित अदालतहरूको विषय कसरी बनाइन्छ कि बनाइँदैन, फेरि पनि बेपत्ता छानबिनकै अहिलेकै दायरामा राखेर गरिन्छ कि नियमित अदालतहरू समक्ष पठाइन्छ, यी कुराहरू हेर्न बाँकी नै छ होइन। त्यो प्रोभिजनसहित आएर नियमित अदालतहरूमा मुद्दा मामिला हुन थाल्यो भने चाहिँ अलिकति भए नि न्यायको अनुभूति त जनताले गर्न पायो नि त। राज्य फेरि यसको अर्थ यो होइन हिजो द्वन्द्व पीडित भनेर फेरि माओवादीलाई मात्रै यो चार्ज होइन, हिजो राज्यबाट पनि भयङ्कर तपाईँको चाहिँ शक्तिको दुरुपयोग भएर मान्छेहरू मारिएका छन्, बेपत्ता पारिएका छन्। राज्य र विद्रोही पक्ष नागरिक बेपत्ता पार्ने क्रममा कोही कमी थिएन, दुइटै बराबरका हिस्सेदार हुन् यिनीहरू, दुइटै जवाफदेही हुन्। तर ती हिजो सत्तामा रहेका व्यक्तिहरू दण्डका भागीदार हुन्छन् कि हुँदैनन् यो प्रश्न हो। जस्तो सिँगै तत्कालीन प्रधानमन्त्री प्रचण्डज्यूले के भन्नु, 5000 मान्छेको मारेको चाहिँ नैतिक जिम्मेवारी म लिन्छु भनेर सार्वजनिक रूपमा खुलेआम भाषण गर्नुभयो। त्यो बेलाको प्रधानमन्त्री शेरबहादुर देउवाजी होइन, अहिलेको सत्ताको गठबन्धनको प्रमुख हिमायती दल, उहाँ पनि जवाफदेही हुनुपर्छ। हिजो सेना परिचालनदेखि लिएर सबै प्रहरी सङ्गठन सारा परिचालन गरेर राज्य संयन्त्रबाट पनि हजार सयौँ मान्छेहरू बेपत्ता पारिएका होला नि त। उहाँ चाहिँ नैतिक रूपले उन्मुक्त हुनुहुन्छ र हुनुहुन्न? उहाँले बोल्न चाहिँ बाँकी छ, कति नागरिक बेपत्ता पारी मेरो कार्यकालमा भनेर। प्रचण्डज्यूले जसरी बोलिदिनुहोस् न, कमसेकम तपाईँ राज्यप्रति जवाफदेही हुनुहुन्छ, नागरिकप्रति, संविधानप्रति, कमसेकम त्यो समयलाई बुझ्नु भएर चाहिँ भनिदिनुहोस् न, हामी पनि सुन्न चाहन्छौँ। देउबाजी को को हुनुहुन्थ्यो, गृहमन्त्रीजीहरू को को हुनुहुन्थ्यो होइन, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला होला, नेपाली काङ्ग्रेसकै नेतृत्व थियो धेरै जसो समय, कति नागरिकहरू बेपत्ता भयो त? उहाँहरू पनि उत्तिकै भागीदार हो। यसको मतलब ए एउटा पक्ष चाहिँ पेलिनुपर्ने, अर्को पक्षले उन्मुक्ति पाउनुपर्छ त म भन्दै भन्दैन। जो जो संलग्न थिए त्यसमा हिजो तपाईँको सेनाका मान्छेहरूले तपाईँको नीतिभन्दा बाहिर गएर कति मान्छे मारे, हिजो प्रहरीका सङ्गठनमा बस्ने मान्छेहरूले राज्य संयन्त्रले आदेश दिएका भन्दा बाहिर गएर कति मान्छे बेपत्ता पारे अथवा मारिए, यी कुराहरूको हिसाब छानबिन भएर तत्त पदाधिकारी अहिले रिटायरमेन्टमा जानुभएको व्यक्तिलाई नै खोजेर दण्ड सजायमा दण्डित गर्नुपर्छ। त्यसो भएपछि बल्ल न्यायको अनुभूति चाहिँ हुन्छ।
नत्र भने यो रिटायरमेन्टमा गयो अब किन खोज्ने भन्ने हो भने त फेरि बर्बाद। किनभने रिटायर भयो, त्यो गृहमन्त्री पनि छैन, कुनै राजनीतिकमा पनि छैन, अब वृद्ध अवस्था भयो, उहाँ बस्नुभयो भन्न पाइँदैन। 70-90 वर्षको छ भने पनि युद्ध अपराध न्यायालयले अहिले भर्खर निर्णय गर्यो होइन, धेरै भएको छैन। 90 वर्ष पुगेका मान्छेलाई युद्ध अपराध न्यायालयमा खडा गरियो, तिम्रा पालामा युद्ध अपराध भएको छ भने दण्डित गरेर सजाय गरियो, यो छुट पाइँदैन। उहाँ रिटायरमेन्टमा जानुभयो होला प्रहरी अधिकारीहरू, सेनाका अधिकारीहरू रिटायरमेन्टमा गयो होला, सशस्त्र प्रहरीका मान्छेहरू रिटायरमेन्टमा गयो होला। ती रिटायरमेन्टमा गएका व्यक्तिहरू पनि हिजोको दिनमा द्वन्द्वको समयमा एउटा चाहिँ निर्धारित एउटा चाहिँ जुन सिस्टम छ त्यो सिस्टमभन्दा बाहिर गएर जथाभावी गर्नुभएको छ भने त्यो व्यक्तिहरूलाई फेरि पनि दण्डको भागीदार चाहिँ बनाइदिनुपर्छ। मेरो भनाइ।
अब हिजो सदनमा चाहिँ कहाँ पनि प्रश्न उठ्यो भने दुईटा जुन आयोग छन् त्यो आयोगमा कस्ता खालका व्यक्तिहरू चाहिँ नियुक्त होलान् भन्ने माथि पनि प्रश्न उठाए।
हजुर
प्रश्न चाहिँ यहाँ उठाए, दुईटा आयोग सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता परेका नागरिक सम्बन्धीका चाहिँ आयोगमा कस्ता खालका मान्छेहरू हालान् र त्यही सम्बन्धीको विशेष न्यायालय,
हजुर हजुर।
यी तिनवटा पाटोमा चाहिँ के होला भन्ने आशंका उब्जिएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
होइन, मैले त यसै भन्छु, नियमित अदालतहरूमा जाने व्यवस्था नभएसम्म सम्बोधन कसरी होला प्रश्न चिन्ह छ। दुईटा आयोगमा त उहाँहरूकै मान्छे राखेर आजसम्म सबैले उन्मुक्ति पाए देखिएको छ। त्योभन्दा त्यो पार्टीका मान्छे या बाहिरबाट राजनीतिक व्यक्तित्व ल्याउने भन्दा पनि हाम्रै राज्य संयन्त्रभित्र जागिर खाएर नेपाल सरकारको सेवा गरेका व्यक्तिहरूले ल्याउन त्यो निकायहरूमा
यी मुद्दासँग नजोडेका व्यक्तिहरू आउनु पर्यो, राजनीतिक
नजोडिएका व्यक्तिहरू कि जस्तो कुनै पार्टी विशेषको मान्छे नराख्ने त्यहाँ, होइन?
विज्ञहरू राख्नु पर्यो,
अब विज्ञ पूर्व जजेसहरू होलान्, होइन, पूर्व कुनै चाहिँ सचिवहरू होलान्, विज्ञहरू र निष्पक्ष मान्छेहरू र अझ कुनै कुनै ठाउँमा लानुपर्ने भयो भने नेपाल सरकारको बालवाला माथिल्लो लेभलको कर्मचारीलाई पनि लगेर राख्न सकिन्छ।
निष्पक्ष मान्छेहरूलाई, व्यक्तिहरूलाई, विज्ञहरूलाई ल्याउनु पर्यो।
त्यसो भएपछि अलिकति निष्पक्षता आउला, फेरि ऊ राज्यप्रति जवाफदेही हुने भयो, राज्यप्रति कुनै पार्टीप्रति जवाफदेही हुँदैन नि त त्यस्तो व्यक्ति, राज्यप्रति, संयन्त्रप्रति, संविधानप्रति जवाफदेही हुने भएपछि त त्यहाँबाट आश गर्न सकिन्छ।
यो होला त भन्नुहोस्, तपाईँलाई प्रश्न जोडिहाल्छु, होला त यो
होइन, आश गर्नुपर्छ। राज्य संयन्त्रमा हरूप्रति हामी अविश्वास गरी नहालौँ।
वर्तमान एउटा इस्यु छ, त्यसले आशंका उब्जाए कहाँनिर उब्जाउँछ भने लेखा परीक्षण समिति जो चाहिँ विपक्षीले पाउनुपर्छ, संसदीय समितिको लेखा परीक्षण समिति, यसमै चाहिँ अहिले संवाद चलिरहेछ, बहस चलिरहेछ।
हजुर हजुर।
माओवादीले मैले पाउनुपर्छ भनेको छ, तर सत्तापक्षले दिएको छैन।
होइन, यस्तो छ, हिजो त्यो भन्ने माओवादी कहाँ थियो त? हिजो आफै सत्तामा थियो नि। कमिटी कहिले गठन भयो?
जोसुकै होस्, तर त उहाँको चरित्र त यही हो नि त भन्नु खोजेको, चरित्र त यही हो नि त।
होइन होइन, सुन्नुहोस् कस्तो भने त्यो संसदीय समितिका प्रमुखहरू अथवा यस होइन यसमा आउलान्, हामी विश्वास गरौँ।
अब यी समितिमा तपाईँले भने जस्तै मान्छे आउला नि त भन्नु खोजे मात्र यो प्रश्न।
अहिले नै राज्यप्रति अविश्वास गर्ने पक्षमा म छैन। राज्य हो,
पात्र यिनै हुन्, व्यक्ति यिनै हुन् भनेपछि घटना त त्यही देखिँदैछ भन्नु खोजे।
होइन, त्यही भएर त पात्र सही ल्याउनु पर्यो भन्दैछु नि मैले। किनभने राजनीतिबाट मुछिएको या राजनीतिबाट कतै न कतै निर्देशित भएको व्यक्तिहरूलाई फेरि पनि यहाँ ठाउँ दिनु हुँदैन यस्ता संयन्त्रहरूमा। निष्पक्ष जस्तो होइन फरक पर्छ।
हिजो त्यस्तै मान्छे होइनन्।
जस्तो त्यस्तै मान्छे मान्ने हो भने उहाँहरूले नै नियुक्ति गरे हो त मानवाधिकार आयोगमा।
होइन, यी दुईवटा आयोगमा भनौँ, दुईवटा आयोग र न्यायमा चाहिँ नि अहिलेसम्म भएका व्यक्ति को हुन् त?
होइन म हजुरलाई भन्छु
राजनीतिबाट नियुक्त भएको होइनन्।
होइन, हो यही त गलत भयो। मैले भन्दैछु हिजो उहाँहरूले नै आयोगमा नियुक्ति गरे होइन मानवाधिकार आयोगको आयुक्तहरू, उहाँहरूले बोल्नुभयो त, यदि होइन भन्दा ए ठिक छ ठिक छ welcome welcome भन्नुहुन्थ्यो होला नि त, भनिँदैन। यहाँ हामी हेरौँ इतिहासमा गिर्जा सम्मानित तत्कालीन प्रधानमन्त्री गिर्जाप्रसाद कोइराला होइन सूर्यनाथ उपाध्यायलाई अख्तियारमा ल्याउने त उहाँ अख्तियारकै प्रमुख हुँदाखेरि सूर्यनाथ उपाध्याय नै होइन गिर्जाप्रसाद कोइरालालाई अख्तियारमा उभिएर बयान गराउने भने त्यस्तो मान्छे चाहियो। वर्तमानमा अहिले अख्तियार दुरुपयोग अनुसन्धानमा आयोगमा रहेको प्रेम राईजी जस्तो चाहिँ होइन। फेरि यहाँनिर उहाँलाई किन जोड्दैछु भने नेपालमा ठुल्ठुला भ्रष्टाचारका काण्ड भए मन्त्रीहरू झन्डा हल्लाएर अख्तियारमा गए बयान गर्नलाई, तर ती मन्त्री र राजनीतिक व्यक्तिहरूलाई ट्याक्र्याक्क अलग राखेर मात्रै उहाँको जहिले पनि विशेष अदालतमा मुद्दा दर्ता हुन्छ अख्तियारको। योभन्दा दुर्भाग्य केही होइन। प्रेम राईजी त्यहाँ हुनुहुन्थेन भने ती राजनीतिक व्यक्ति जो भ्रष्टाचारमा मुछिएका थिए, अनुसन्धान भएका थिए, ती व्यक्तिहरूलाई पन्छाएर मुद्दा दर्ता हुँदैन थियो। त्यस्तो मान्छे चाहिँ हुन हुँदैन है अब बन्ने ठाउँहरूमा पनि भन्छु म चाहिँ।
त्यसो भए आश गरौँ।
आश चाहिँ गरौँ, राज्य संयन्त्रमा अहिले नै अविश्वास नगरौँ।
अब योसँगै जोडे अर्को चाहिँ एउटा चाहिँ विषय चाहिँ निकै नै भाइरल भएको छ भनौँ, अहिले चाहिँ सामाजिक सञ्जाल यताउता यो संवाद बहसको बाटो बनेको छ। यो प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ बोलेको हिंसात्मक युद्ध द्वन्द्व भनेपछि उहाँले जोडिदिएपछि एक खालको असन्तुष्टि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि व्यक्त गर्नुभयो।
हजुर
अब यसलाई कसरी बुझ्ने त?
होइन, यस उहाँहरूको असन्तुष्टि आउनु स्वाभाविक हो।
किन हो भने हिजो जस्तोसुकै नाम दिउँ होइन, जनयुद्ध त सम्बन्धित सर्वोच्च अदालतले नै अस्वीकार पटक पटक गरिसकेको विषय हो।
यो जनयुद्ध हो कि होइन तपाईँ प्रश्न पार्दै होला।
हिजो बजेटमा उहाँहरूले कतैबाट पनि संसदमा सदनमा हरेकचोटि बहिष्कृत भएर उहाँहरू अल्पमतमा पर्दै गएर सारा कुरो भइसकेर अदालतमा च्यालेन्ज गरेर मुद्दा मामिला गरेर अदालतले जनयुद्ध शब्द भन्ने संविधानमै नभएको हुनाले यसलाई स्वीकार गर्नु सक्ने पटक पटक बोलिसकेको विषयमा हिजो फेरि 80-81 को बजेटमा खुरुक्क जनयुद्ध शब्द घोसाएर ल्याउनु भयो वर्षमान पुन्ज्यू अर्थमन्त्री हुने बेला।
त्यसो त्यो चोरी हो, चोरी छिपी ल्याउनु भयो।
हो त्यही मैले भने यहाँ के प्रवृत्ति छ भने ढोकाबाट नछिर्ने, जस्केलाबाट छिर्ने, झ्यालबाट छिर्ने, छिराउने।
त्यसो 10 वर्ष जनयुद्ध होइन,
जनयुद्ध मान्न सकिँदैन। हामीले मान्ने र नमान्ने र भएन, संविधानले मान्यो त। संविधानले के भन्यो? सशस्त्र सङ्घर्ष, सशस्त्र द्वन्द्व भन्यो नि, द्वन्द्वकालीन भनेर अहिले पनि सारा दस्तावेजहरूमा त्यही आएको छ। तर बजेटमा तत्कालीन माओवादी सरकार विगतमा भर्खरै निवर्तमान भएको प्रचण्डज्यूको नेतृत्वको सरकारले जस्केलाबाट राजनीति के अरे जनयुद्ध शब्द बजेटमा छिरायो, राष्ट्रपतिबाट पास पनि भयो होइन।
जनताको युद्ध होइन यो।
अहिले त्यही विधेयकको विरोधमा सम्मानित सर्वोच्च अदालतमा सबै रिट दर्ता भइसक्यो। भनेपछि त्यो राज्यमा बस्ने व्यक्तिहरूले संविधानप्रति बेइमानी गर्नु हुँदैन। संविधानमा एउटा शब्द भन्ने, हिजो सहमति गरेर संविधान ल्याउनेमा प्रचण्डजीहरूले चाहिँ दस्तखत गर्नु भएको छैन।
उहाँले त्यही कुरा त व्याख्या गर्नुभएको छ, यहाँ शान्तिसम्म आइपुग्यो हामी।
होइन होइन, हेर्नुहोस्, हिजो त्यो लडाइँ लड्नु पर्थ्यो, जनयुद्ध हाल्नै पर्थ्यो भने त्यो एजेन्डा संविधान बन्ने बेलामा छोड्नु हुँदैन नि त उहाँहरूले। किन छोड्नु भयो त? हिजो छोडेर सशस्त्र द्वन्द्वमा ल यसो गर्ने भन्दा ओर्लेर संविधानमा सबैजनाले दस्तखत ठोक्ने, अनि अहिले आएर जसकेलाबाट जनयुद्ध शब्द फेरि बजेट सारा सरकारी दस्तावेजमा हाल्न मिल्छ र? त्यो त संविधानको पनि उल्लङ्घन हो। त्यसरी त मान्न मिलेन नि हामी। त्यसले गर्दा जनयुद्ध शब्द कुनै प्रयुक्त कुनै तरिकाबाट नि प्रयोग गर्न सकिँदैन, संविधानले नचिनेको शब्द।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको संवाद ठिक हो त?
केपी शर्मा ओलीज्यूले के टिप्पणी गर्नुभयो मैले सुन्न पाएको छैन, होइन
उहाँ त प्रधानमन्त्री हुनुहुन्छ नि त, उहाँले बोलेको संवाद चाहिँ नि के हो भने चाहिँ उहाँले पटक पटक बोल्ने भाषा हो नि त यो त, त्यो द्वन्द्व होइन, हिंसात्मक युद्ध हो।
होइन, हिंसात्मक युद्ध त हिंसा त राज्यबाट भएकै हुनाले यी बेपत्ता छानबिन नागरिक के के आयो होइन।
त्यसो यो ठिकै हो, ठिकै हो यो भाष्य।
हामीले तत्कालीन घटनाक्रमहरूलाई हामीले नजिकबाट देखेको अवस्था भएको हुनाले म नि जनयुद्ध भन्ने पक्षमा छैन, किनभने त्यो सशस्त्र द्वन्द्वै थियो। जनयुद्ध हुन चाहिँ के भने सबै नागरिकहरू एकसाथ गृहयुद्धमा ओर्लिन सकेको हुनु पऱ्यो क्या।
प्रधानमन्त्री त सशस्त्र युद्ध पनि भन्नु भएन, उहाँले त हिंसात्मक युद्ध भन्नुभयो नि त।
होइन होइन, मैले भनेको सबै नागरिक जनसङ्घर्षमा होमियो त होमिएन नि। जनयुद्ध हुनलाई त के हुनु पर्यो? सबै नागरिकलाई एकसाथ राज्य विरुद्ध ओर्ल्या हुनु पर्यो नि।
एउटै एजेन्डा हुनुपर्छ सबैको।
हो, त्यो त देखिएन। त्यो भएपछि गृहयुद्ध हुन्थ्यो, गृहयुद्ध जनयुद्ध जे जे भने पनि
कैयौँ जबरजस्ती, कैयौँ बाल सेनाहरू पनि थिए नि त त्यसमा त।
होइन। बाल सेनाको विषय त अहिले पनि परेन क्यारे होइन, बाल सेना त भन्नै रुचाएनन् कसैले पनि। अब विभिन्न एजेन्डा ठाउँ ठाउँमा उठे होइन, त्यो विषय धेरै त्यो च्याप्टरमा त जान थाल्यो भने अझ थुप्रै छ होइन।
त्यो बाँकी नै छ, त्यो विषय बाँकी नै छ।
उहाँ युएनमादेखि सारा ठाउँ उजुरी परेको विषयहरू
तर युद्धको परिभाषाभित्र पर्दैन नि त बाल सेना भन्ने त।
होइन, त्यो त दण्ड सजायभित्र पर्छ। फेरि बाल सेना त बाल युद्धको सिद्धान्तभन्दा पनि बाहिर अहिले किन युद्धमा प्रयोग त गर्नै पाइएन, त्यो त अन्तर्राष्ट्रिय कानुनदेखि लिएर सबै कुराले प्रतिबन्ध लगाएकै कुरा भइगयो होइन।
युद्धको सिद्धान्त त बाहिरको हो नि त, बालकलाई चाहिँ प्रयोग गर्नु भनेको। युद्धको पनि आफ्नै कानुन छ नि त, नियम छ नि त अन्तर्राष्ट्रिय।
छ किन छैन? युद्ध घोषणा बिना युद्ध गर्न पाइँदैन, छदम युद्ध गर्न पाइँदैन। अहिले अन्तर्राष्ट्रिय कानुनमा छ नि त, कुनै देशले अर्को देश विरुद्ध लडाइँ गर्न पायो भने एकैचोटि गएर आक्रमण गर्न पाइँदैन, उसले युद्धको घोषणा गर्नुपर्छ क्या, त्यसको नियमहरू छ नि त, छैन र? छ। त्यो युद्धको घोषणा गरेपछि मात्रै अब राज्यहरू युद्धमा ओर्ले भनेर अर्को राज्यले पनि थाहा पाउँछ, सारा वर्ल्ड कम्युनिटीले थाहा पाउने हो नि त। त्यसो भए त बलियो राष्ट्र खुर्र आएर झ्याप्प एकैचोटि कब्जा गरे भएको नि अर्को सभरेन स्टेटलाई। किन गर्दैन भने युद्धको पनि आफ्नै नियमहरू छन्, अन्तर्राष्ट्रिय नियम, प्रचलन, सिद्धान्त सारा छन्, घोषणा गर्नै पर्छ। युद्ध घोषणा बिनाको अवस्थालाई युद्ध भनिँदैन।
त्यसको कारण पनि हुनु पर्यो।
हो, यो कारणले युद्ध गर्दैछु भन्नु पऱ्यो नि त। भन्दाखेरि अब युद्ध, अब त्यहाँ युद्धमा के के जस्तो घाइतेहरूमाथि, घाइते भइसकेका व्यक्तिहरूमाथि होइन बर्बर आक्रमण गर्न नपाइने, तिनीहरूमाथि फेरि पनि तिनीहरूलाई मृत्युमा सजाय दिनु नपाउने, घाइते भएका व्यक्तिहरूलाई फेरि होइन उनीहरू त निहत्था भइसक्यो नि, ती सैनिकहरूलाई मार्न नपाउने, सारा नियम छ नि त।
बर्बरता, कैयौँ फुटेजहरू अहिले पनि सामाजिक सञ्जालमा यत्र तत्र देखिन्छ त्यस्ता घटनाक्रम पनि, बर्बरतापूर्वक गरेका घटनाक्रम
छ त्यो त होइन, त्यो बर्बरताको त हिजो युद्धको समयमा कुन चाहिँले चाहिँ गरेन भन्ने हो। राज्यले नि बर्बर ढङ्गले लाग्यो, द्वन्द्वरत पक्ष अर्को पक्ष पनि तपाईँको त्यही ढङ्गले नै उत्रिया हो होइन।
दुवै पक्षबाट भनौँ।
बिचमा चाहिँ हामी जस्ता नागरिक मात्रै परेका हुन् हिजो होइन, जसले अझ हामी काठमाडौँकोले त के भोग्न पाइयो र? तपाईँ दूर दराजमा जाने भए त अहिले एकातिरबाट माओवादी सेना आउँछ, उसको पक्षमा के भन्नुपर्ने हो, अर्कोतिरबाट सरकारी सेना आउँछ, हो दुवै पक्षको चपेटामा जनता त कम, एउटाले ती जनतालाई माओवादी पक्षधर देख्छ, माओवादीले सरकार पक्षधर देख्छ, त्यो त्यसरी पिसिएका त हजारौँ हजारको इतिहास हिसाब गरेर साध्यै छैन। त्यो त्यति पीडाबाट, यो प्रसव पीडाबाट यो नेपाल आज द्वन्द्वमुक्त अवस्थामा आएको छ। आजको अवस्थामा आउने हामी तपाईँ हाम्रो सबैको एउटा लागि सुखद पक्ष हो। म त भन्छु दिन दशा ग्रह भनेर जुन ज्योतिषले भने जस्तो यो राज्यलाई पनि लाग्दो रहेछ जस्तो लाग्छ क्या। 12 वर्ष द्वन्द्वमा फस्यो, ओहो 7.5 को दशा के के भन्छ नि ज्योतिषहरूले भने जस्तै मुलुक पनि यत्रो 12 वर्ष 10-12 वर्ष द्वन्द्वमा त फसेकै हो होइन।
फेरि पनि फसेकै छ नि, कहाँनिर निकास पाउँछन् हामीले?
तर होइन त्यो त छैन। तपाईँ यति आनन्दले शान्त तवरले गरिराख्नु
तपाईँलाई प्रश्न पारौँ, आज कैयौँ नेपालीहरू देशभित्र छैनन्, बाहिर छन्, खाडी मुलुकमा छन्, कस्तो अवस्थामा छन्, कुन परिस्थितिमा काम गर्दैछन्, कैयौँ काम गऱ्यो भने पैसा पाउँदैनन्।
होइन
यो लेखाजोखा राज्यसँग छ त भन्नु खोजेँ,
होइन होइन त्यो त के भने राज्य कस्तो भइदियो भने द्वन्द्वबाट आएपछि राज्यले ठ्याक्क के गर्न पर्ने भन्ने कुराहरू भिजन बनाउन सकेन।
भयो त भन्नु खोजेँ।
आजको मिनिमम, आजको मानेमा त आजको दिनमा म पनि के भन्छु भने Prime Minister KP Oli is also a paper tiger भन्छु क्या आज पनि। He has no dynamic leadership, he has no dynamic vision for the nation भन्छु आज पनि। उहाँले अब नेपाललाई के गर्न सक्नुहुन्छ भने देखाउन सक्नु भएको छैन क्या म त, किनभने उहाँले बोल्ने मात्रै हो, उहाँले कति बोल्नुहुन्छ र कति गर्नुहुन्छ भने त हामी पटक पटक हेरिसक्यौँ नि। उहाँबाट म चाहिँ आशा राख्दिनँ, उहाँबाट नयाँ कुरा होला, यो मुलुकले फेरि पनि विकास र प्रगति होला गर्ला भन्ने कुरा म आशा त्यति राख्दिनँ। तैपनि अब सत्तामा त उहाँहरू नै हुनुहुन्छ, फेरि पनि केही आशा त राख्नै पऱ्यो, केही त गर्नु होला कि भन्ने होइन भने हिजोको तरिकाले र अहिले देखिसक्यो नि, के भन्छ नि बिहानबाट दिउँसो र अपराह्नको समय कस्तो आउँछ भने अनुमान गर्न सकिन्छ कि केपी ओलीज्यूको सुरुमै भएका मुभमेन्टहरू जुन अहिले आएपछि देखिएका यो विद्युतका कुरादेखि लिएर साराले जनता चाहिँ सिँगै एउटा जनमत एकातिर छ, उहाँहरू बिजुलीको पैसा तिर्नु पर्दैन भने जसरी प्रस्तुत हुनुभयो, पर्दैन त भन्नु भएन, तर पनि व्यापारीहरूलाई त उहाँहरूले भन्न सक्नु पर्थ्यो नि त, ए बिस्तारै बिस्तारै किस्ता किस्तामा तिर्छ भने एउटा प्रोग्राम लिएर आउनुहोस् न बरु, त्यो चाहिँ म कुलमानलाई भनिदिन्छु भन्नुभन्दा नि कुलमानलाई नै हटाउनु भयो समस्या निदान पो हुन्थ्यो कि भने जसरी आउनुभयो। त्यो हो त हामीले खोजेको, जनताले खोजेको त्यो हो
किन आउनु भएको रहेछ तपाईँ प्रश्न पार्नु न?
होइन। हामीले हेऱ्यो भने त ओहो कतै व्यापारीहरूसँग उहाँहरूको के छ बसउठ, हामीले त त्यता पो प्रश्न गर्न पर्ने होइन।
यो सरकार भनेकै व्यापारीको घरमा होइन त।
मैले भन्न खोजेको होला त्यो त जहाँसुकै हुन्छ, यहाँ मात्रै होइन।
17 गते कहाँ जहाँसुकै हुनुपर्छ त नि?
होइन होइन सुन्नुहोस्,
सरकार पनि कसैको घरमा बन्ने हो त?
संसारभरि देखिने गभर्मेन्ट र नदेखिने गभर्मेन्ट हुन्छ क्या। यो यहाँ मात्रै होइन, जापानमा पनि छ, त्यहाँ पनि छ। हामीले हेर्दा चाहिँ फर्मल गभर्मेन्ट चाहिँ यसै गरी बन्छ, त्यो इन्फर्मल गभर्मेन्ट बनाउनेहरूको त्यो भाइटल रोल अलग हुन्छ भित्र। यहाँ इन्फर्मल गभर्मेन्ट हजुरले हामीलाई लाग्ला होइन, मैले भन्न खोजेँ त त्यस्तो व्यक्तिहरू जसले जस्तो होइन होइन ती व्यापारी नै होइन,
त्यसो यहाँनिर किन आपत्ति मान्ने त? जब व्यापारीकै घरमा चाहिँ नि सहमति हुन्छ, थोरै प्रश्न पारौँ, जब व्यापारीकै घरमा चाहिँ सहमति भइसकेपछि हामीले पटक पटक हिल्टन होटलको चाहिँ प्रश्न उठायौँ जो वैधानिक छैन भनेर।
हजुर
वैधानिक यस मानेमा छैन कि नगरपालिका चाहिँ नि दर्ता भएको छैन भनिसक्यो त वैधानिक छैन भन्ने कुरा हो, प्रश्नै हो।
हजुर
त्यही होटल चाहिँ उद्घाटन हुन्छ, त्यहीँ भोज भतेर हुन्छ भने त यो त स्वाभाविक बाटो हो नि।
होइन
अब त्यही घरमा उनीहरूकै घरमा चाहिँ नि उठाबस हुन्छ भने त्यो त स्वाभाविक बाटो हो, उहाँहरूले छुट पाउनु त।
होइन त्यो नगरपालिका पनि गैर जिम्मेवार भन्छु म चाहिँ यसमा। के भने त्यो जग एकैचोटि छतमा गएर टुङ्गेको हो त्यो जग। नगरपालिकामा नक्सा स्वीकृत गर्ने नियम के छ अहिले? पहिला प्लेन होइन होइन मैले भन्नु सुन्नु, मैले भन्न खोजेको यदि रोकिनु पर्थ्यो भने त्यसको जग खनेर एक तला दुई तला हुँदै रोकिन सक्नु पर्थ्यो नि त।
बिचरा नगरपालिका कति हेरोस् त भन्नु खोजे गरिरहेछ त, विगत घटनाक्रम
नक्सा बनाएको छैन भने अहिले भन्ने हो, छत हालेपछि उहाँहरू कहाँ सुत्नु भएको थियो त नगरपालिका?
हटाइरहेछ त नगरपालिकाले।
होइन मैले भन्नु त्यो भन्नु मिल्दैन, ऊ पनि
तपाईँलाई प्रश्न हुँ, उहाँले चाहिँ नि अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ बिल्डिङ पनि गैर कानुनी छ भनेकै हो त।
हजुर होइन त्यो त त्यस्ता त यहाँ सरकारी निकायहरूले अधिकांश सरकारी निकायले चाहिँ बनाउने पहिला प्रचलन रहेछ होइन।
कति हेरोस् त भन्नु खोजेको के? त्यो होटल पनि त अहिले बनेको छैन होला नि त, विगतदेखि बन्दै थियो होला नि त।
होइन हो यही मैले भन्न खोजेको, बनाइसकेपछि त्यो बनेको
त्यो त बालेन आएपछि पो यो कुरा घटनाक्रम बाहिर आउनु थाले। विगतमा त यी राजनीतिक दलकै पार्टी नेताहरू थियो नि त।
होइन बालेन आएपछि पनि त्यो भवन पुरा भएको होइन कि हामीले देखिरहेछौँ नि त, त्यो भवन त बन्दै थियो। बालेनजी निर्वाचन भएर आउँदा नि त्यो भवन अझै त्यो त्यति पुरै भइसकेको थिएन, हामी पनि देखिरहेछौँ नि।
अझै कति छन् कति छन् यो देशमा त, कति छन् कति छन् नि, धेरै आउँछन् होला नि।
मैले भने दर्जनौँ भवन होला, दर्जनौँ भवन होला, स्वीकृतै भएन भने भोलि नक्सा सम्पन्न लिन होइन, नक्सा सम्पन्न लिन सक्नु भएन भने कसलाई अप्ठ्यारो?
बालेन त भनिसक्यो।
त्यो होटलको बिल्डिङ राखेर उहाँले ब्याङ्कबाट लोन लिन सक्नुहुन्छ त? व्यापारीले सक्नुहुन्न नि। ब्याङ्कले त ए नक्सा सम्पन्न ल्याउनुहोस् भन्छ नि त। मैले भन्न खोजेको के भने त्यो विविध कानुनी प्रश्नको जवाफदेही चाहिँ सम्बन्धित व्यापारी नै हुन्छ, सम्बन्धित निकायलेबाट किन स्वीकृति लिएन भने उही जान्दछ। तर रह्यो को को व्यापारीसँग बसउठ गर्नुपर्छ। हामीले के सोचेका थियौँ भने केपी ओलीज्यू आएपछि त उद्योग वाणिज्य सङ्घसँग बोलाउनु होला, नेपाल उद्योग परिसङ्घ बोलाउनु होला, घरेलु उद्योग महासङ्घ बोलाउनु होला, होइन, यावत रोजगारदाताहरू बोलाउनु होला र एक ठाउँमा राखेर मिटिङ गरेर अब यो मुलुकलाई आर्थिक समृद्धि गर्न के कस्तो प्रोग्राम गर्ने होला भनेर ठुल्ठुला सेमिनार गर्नु होला भन्ने सोचेका थियौँ। त्यो बिजुलीको बिल नतिर्ने मान्छेसँग चाहिँ गएर बस्नु होला भन्ने हामीले सोचेका थियौँ। त्यो त सोचेको होइन हामीले त सोचेको थियौँ कि नयाँ निकास दिने भए त व्यापारी सिङ्गो ठुलो समुदायसँग उहाँले छलफल चलाउनु पर्थ्यो नि। अब कसरी लाने त मुलुकलाई, व्यापार कसरी बढाउने, मुलुकलाई रोजगारी कसरी नयाँ सिर्जना गर्ने, नयाँ तरिकाको डाइनामिक हिसाबले युवाहरूलाई कसरी रोजगारी दिन सकिन्छ नयाँ तरिकाले ल है भन्। उहाँसँग त मैले अहिले हेर्छु सिङ्गो यो मन्त्री परिषदसँग बालेनको जति पनि भिजन छैन। बालेनजीले त कति हजार मान्छेलाई रोजगारीको लागि के के कार्यक्रम चलाउनु भएन। अस्ति नगरपालिकाले सिपमूलक तालिम सालिम भनेर दुनियाँ गर्यो त। मैले देशभरि उहाँ त मन्त्री सिङ्गो मन्त्री परिषद हो नि, उहाँहरू त खाका दिन सक्नु पर्यो। उहाँहरूलाई राज्य संयन्त्रमा बसेर सुत्ने छुट छैन, चिन्तन बिना बस्ने छुट छैन। राज्यमा बस्नेले चिन्तन गर्नै पर्छ, नेतृत्व दिनै सक्नुपर्छ, नेता हुनै सक्नुपर्छ। नेता भनेको के हो? चिन्तन गर भनेर नेता बनाएको हो नि हामीले। नेतामा चिन्तनशील छैन भने त्यसलाई नेता भनिँदैन। त भन्दा नेतृत्वमा बस्ने मान्छेले हर हमेसा देशको चिन्ता गर्नु पर्यो, हर हमेसा नेपाली नागरिकहरू चिन्तन गर्नु पर्यो, विदेशमा जानेलाई कसरी ठाउँ दिने, फर्काउने, उहाँहरू सिप सिकेर फर्किनु भने देशमा कस्तो कस्तो ठाउँमा उहाँलाई इन्भेस्ट गराउने, उहाँहरूलाई कस्तो खालको गरेर देशमै रोकेर चाहिँ यहाँ चाहिँ इन्फ्रास्ट्रक्चरदेखि लिएर हरेक क्षेत्रमा डेभलप गर्न सकिन्छ, त्यो चिन्तनमा उतार्नु पर्ने जिम्मेवारी कसो सरकारको होइन। आजसम्म सरकार बनेको कति महिना भयो, भर्खर 2 महिना कति चान्चुन हुन लाग्यो, उद्योग व्यापारी यसो सामूहिक छलफलमा त बसेकै देखेको छैन मैले त। प्राइम मिनिस्टर बस्नु पर्थ्यो। मैले भने बिजुलीको व्यापारीको कुरामा दुनियाँ संसदीय देखि हुँदा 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 गजब देखिँदैछ भने बिजुलीका व्यापारी संसदमा बोलाएर नतिर्ने मान्छे बोलाएर फेरि तिर्ने सिर्ने उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई लगाए भए हुन्थ्यो नि, उहाँले पनि केही भन्नुहुन्थ्यो, आधिकारिक रूपमा बोल्नुहुन्थ्यो होला। उहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्षले बोल्दा त बायसनेस भएर त बोल्न मिलेन, यो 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 भएको यो यो भएको यसरी जाउँ भने निकास पनि ल्याउनुहुन्थ्यो होला। जो जो बिजुलीको बिल तिर्दैनन् ती मान्छेलाई प्रेजेन्ट गराएर चाहिँ छलफल चलाउने संसदमा पनि। हाम्रो संसदीय समितिहरू कहाँ जाँदैछन्? अझ म तपाईँलाई एउटा आपत्तिजनक कुरा अहिले भनिहाल्छु। संसदीय समितिले गरेको, संसदीय समितिले सहकारीको छानबिन थाल्यो होइन त, त्यो सहकारीलाई अदालतले थुनामा पठाएका व्यक्तिहरूलाई पार्लियामेन्ट हाउसमा बोलाएर छलफल गर्ने हो, ठाउँ त्यही हो, प्लेटफर्म। उहाँहरू संसदीय छानबिन समितिमा बसेका व्यक्तिहरू त कारागार भिजिट गर्न जानु पर्थ्यो, थुनिएको ठाउँमा गएर बस्ने हो, उहाँहरूलाई सोध्ने हो। ती व्यक्तिहरूलाई संसदमा बोलाएर ओहो कतै हामीलाई माननीय पो हुन् कि क्या हो जस्तो छनक दिने गरी सोधपुछ गर्ने हो र? सोधपुछ गर्ने ठाउँ संसदीय समिति हो। संसदीय छानबिन समितिमा बसेका महानुभावहरू माननीयजीहरू त जानु पऱ्यो नि जेलमा, त्यहाँ जेलको अवस्था पनि बुझिन्थ्यो होला, त्यो नागरिक कुन द्वन्द्व कुन प्रकारले जेलमा राखिएका छन्, कसरी उहाँहरूको जेलमा एउटा न्यूनतम आधारभूत आवश्यकता पूर्ति हुने गरी त्यहाँ सुविधाहरू उपलब्ध हुन्थ्यो कि हुन्थ्यो, त्यो पनि अध्ययनको विषय बन्थ्यो होला। संसदीय छानबिनमा भएका मान्छेहरूले हेरेपछि त आफू पनि कतिपय त विगतमा जेलै बसेर आउनुभएको थियो, कति सुधार भयो ती साथ हो।
हिजो यो विषय उठेको छ, हिजो कसरी उठेको छ यो विषय भने देश बिचौलेको हातमा पर्यो र बिचौलेको भारी बोक्दै चाहिँ नि गरिब नागरिकहरू जेल पुगे भन्ने चाहिँ संवाद अहिले सदनमा पनि उठ्यो।
अनि होइन, म त पेसाले कानुन व्यवसाय हेर्नुहोस्, कति मुद्दाहरूमा हामीले नजिकबाट हेरेको छौँ।
भारी बोक्नेहरू जो दुई छाकको लागि ती जेल गए,
त्यो एकजना कथाकारले लेख्नु भएको थियो कि परिबन्ध भन्ने कथा, म अहिले पनि सम्झिन्छु। कति मान्छेहरू परिबन्धको कारणमा परेका छन्।
दुई छाकको लागि जो काम गर्थे तिनी जेल गए।
अहिले हेर्नुहोस् है, राज्य कतिसम्म यो राज्य तपाईँको गैर जिम्मेवार छ भने ब्याङ्किङ कसुर मुद्दामा 50 लाखको चेक काट्यो भने 5 लाखको कारोबार गर्न नसक्ने व्यक्तिले यदि ब्याङ्कबाट चेक लिएर कसैलाई 50 लाखको चेक काटिदियो भने उसलाई राज्यले 50 लाख जरिवाना गराउँछ। कानुन हेर्नुहोस् है, त्यो 50 लाख जरिवाना चाहिँ 3 पानाको फैसला लेखे उप राज्यमा जम्मा गर्नुपर्छ। 10 लाखको चेक काटेको छ भने 10 लाख राज्यलाई जरिवाना तिर्नुपर्छ। हामीले खोजे यस्तै कानुन हो। 3 पानाको 5 पानाको फैसला लेखिदिए बापत राज्यलाई अर्को 5 लाख, अर्को 10 लाख अथवा 50 लाखको चेक 50 लाख तिर्ने हो र? राज्यको ढुकुटी चाहिँ क्राइम भन्ने आफैले क्राइमबाट आएको पैसाले राज्यको ढुकुटी भर्ने हो र? पृथ्वीनारायण शाहले के भन्थ्यो, अपराधीहरूबाट परेको चाहिँ अपराध यदि गरेको छ, अपराध कर्मबाट भएको आय आम्दानी स्रोत चाहिँ राज्यको ढुकुटीमा नपरोस् है, त्यो न्यायको काम कारबाहीमा खर्च भनेर गरियोस् भनेर बडा महाराज धीराज तत्कालीन पृथ्वीनारायण शाहले भन्थे क्या। राम शाहका पाला पनि त्यही थियो। किनभने शेष लाग्छ भन्ने कुरामा राणा प्रधानमन्त्रीहरू पनि डराउँथे। हेर्नुहोस् अहिले त मुद्दा हेर्नुहोस्, चेक अनादर भनेको छ, कति मान्छे जेलमा छन् चेक अनादर मुद्दामा। हेर्नुहोस् राज्यलाई जरिवाना तिर्न नसकेर दुःखदायी अवस्था होइन। व्यक्तिलाई त तिर्न सकेन, व्यक्तिको असुल हुने त कहिले कहिले त्यो चेक अनादर मुद्दामा हेर्नुहोस्, ब्याङ्किङ कसुर मुद्दामा।
अर्को महत्त्वपूर्ण कुरा भनेको के भने
अब राज्यलाई जरिवाना तिर्न नसकेर दर्जनौँका दर्जनौँ मान्छे लाइन लाएर जेल पुगेको छ चेक के अरे ब्याङ्किङ कसुर मुद्दामा, चेक काट्या इस्युमा। यही हो त राज्यले दिने न्याय। कहाँ छौँ हामी न्यायको हिसाब?
यो एउटा पाटो होला। अर्को पाटो कस्तो छ भने जसलाई केही थाहा हुँदैन उसको भारी बोक्ने मात्रै काम हो, त्यो भित्र के छ केही पनि थाहा हुँदैन, त्यो दुई छाकको लागि काम गर्छ।
हजुर हजुर,
त्यस्ता कैयौँ व्यक्तिहरू पनि जेल पुगेका छन्।
छन् छन् छन्, त्यसमा त दुई मत छैन। हेर्नुहोस्
मैले फेरि भन्दैछु, उहाँहरूलाई केही पनि थाहा छैन त्यो बाटोमा, भारी बोकिदिनेको मात्रै काम उहाँहरूको चाहिँ त्यसको ज्याला लिन्छन्, जीवन चलाउँछन्, ती मान्छे जेल पऱ्यो
छैन होइन, यहाँले अब विगतमा सुन्नु भएन भने बिचरा कहाँको कहाँको मान्छेको एउटा नागरिकता ल्याए भएर कम्पनी सम्पनी सारा दर्ता गरेर करोडौँको कारोबार गरेर उसले चाहिँ करोडौँ कर तिर्नुपर्ने गरेर राख्थ्यो र अदालतमा मुद्दा चलेको थियो।
त तिनको खोजी भएन।
यहाँहरूमा भलिभाँति जानकारी नै होला होइन। अदालतले फेरि त्यही व्यक्तिलाई दण्डित गर्छ होइन, पछि गएर रिलिज भयो, अलग पाटो होला, न्याय त पायो होला। तर मैले धेरै अन्यायमा परेका, परिबन्धमा परेका व्यक्तिहरू अहिले लाइनका लाइन जेलमा बस्नु परेको छ।
अब यसरी चलिरहेको देशमा चाहिँ नि अब साँच्चै चाहिँ सत्य निरूपण चाहिँ आयोग र व्यवस्था पारेका आयोगहरूको चाहिँ नियम चाहिँ कानुन चाहिँ जुन विधेयक आएको छ कार्यान्वयन आउला भन्ने आशंका त उब्जिन्छ नि त।
होइन होइन, यो त नयाँ कानुन हो, नयाँ कानुन आएपछि त आशा गरौँ होइन, आशा गरौँ, त्यसलाई कसरी ल्याउँछन् भन्ने कुरो हेर्नै पर्छ। तर हामीले अहिले नै राज्य संयन्त्रको विश्वास अविश्वास नगरौँ।
अब पर्सनली भन्ने कुरा थोरै जोडिहाल्नु, त्यसलाई हामीसँग टाइम पनि कम छ। पर्सनली एउटा संवाद गर्नुभएको छ, हामी केही समितितिर त पुग्यौँ, तर यो शान्ति प्रक्रिया चाहिँ नजिक नजिक पुग्दै गर्दाखेरि यसको चाहिँ कामहरू टुङ्ग्याउँदै गर्दाखेरि काहीँ यो देशकै व्यवस्थामाथि प्रश्न उठ्दैछ, काहीँ यो खतरा त बढेको होइन कि भन्ने उहाँले आशंका पनि व्यक्त गर्नुभएको छ। यसकै छेउमा पुगेर यो ठ्याक्कै के हो?
त्यस्तो त होइन, होइन, त्यस्तो अवस्था चाहिँ होइन। बरु समस्या चाहिँ कहाँ सिर्जना हुँदैछ भने इन्डिकेट गरौँ।
संविधानमाथि नै खतरा आइसक्यो, व्यवस्थामाथि नै खतरा आयो भन्ने उहाँको चाहिँ प्रश्न थियो।
संविधानमाथि होइन, संविधान मात्रै माथि मात्रै खतरा होइन कि अहिले दुई दलीय तानाशाही लाद्न खोजिँदैछ संविधान संशोधनको नाममा। खतरा त्यहाँनिरबाट छ, यताबाट भन्दा पनि। संविधान संशोधन भन्नुभयो, नागरिकले संविधान संशोधन कुन वेमा चाहिरहेछन् त्यो चाहिँ सर्वेक्षण पनि छैन, नागरिकहरूसँग राय सुझाव विभिन्न छलफल चलाएको चाहिँ छैन। दुईवटा दललाई के लाग्यो भने ओहो यी साना दलहरूले साह्रै समस्यामा पारे, अब हाम्रो दुई दलीय तानाशाही कसरी चलाउने, हाम्रो मात्रै चलोस् भनेर उहाँहरू संविधान संशोधन गर्न खोज्दै हुनुहुन्छ। हामीले सोधेको त के हो? संविधान संशोधनमा न्यायपालिकाको संरचना परिवर्तन होस्, यो सङ्घीय व्यवस्थाको हकमा अहिलेकै जस्तो यो 19 महिनामा 4 चोटि परिवर्तन भइरहने, प्रदेशै पछिका सरकारहरू पटक पटक परिवर्तन भइरहने यो पद्धतिलाई अन्त्य गरियोस् र एउटा कमसेकम ल केन्द्रमा भएन स्थानीय क्षेत्रमा कसरी तपाईँको स्थायी सरकार दिने त, विकास निर्माण सोझो प्रभावित हुने त स्थानीय सरकार हो नि त भन्दा योतर्फ ध्यान दियोस् भने हो नि त। त्यसका लागि संविधान संशोधन गरौँ, राज्य संयन्त्र अदालतहरू पनि अब 3 तहले मात्रै नपुग्ने हो कि, न्याय परिषद संरचना यत्रो विवादित छ, न्यायाधीशहरू नियुक्तिमा विगतमा ठुल्ठुला ताण्डव नृत्यहरू देख्यौँ हामीले, त्यसलाई कसरी सच्याउने होला, यो कुराहरू हो नि त। राजनीतिक दलहरूलाई कस्तो खालको एउटा व्यवस्थामा लाने, स्पेस कसरी दिने, अझ जन्म सङ्ग्रहका कुरादेखि लिएर सारा छ अहिले राजतन्त्रको विषयमा नै ठुल्ठुला कुरा सडकमा नारा लागेकै छन्। यी सबै कुराहरूलाई हेरेर त्यो तदनुरूप सबैलाई स्पेस दिने गरी त तपाईँको कसरी चाहिँ तपाईँको संविधान संशोधन गर्ने, यी सारा कुरा छन् नि त। समस्या त यहाँ सिर्जना गर्न खोज्दैछ। म त के भन्दैछु भने हामीले नजिकबाट देख्दा कतै यो दुई दलले फेरि पनि यो मुलुकलाई अस्थिरतातर्फ त लाँदैनन्। वर्तमान सत्ताधारी दलहरूले संविधान संशोधनको एउटा चाहिँ तपाईँको आफ्नै खालको आफ्नै ढिपी अनुसार संविधान संशोधन गरेर फेरि यो मुलुकलाई द्वन्द्वमा त फसाउँदैनन् भन्ने शङ्का चाहिँ जाहेर गर्ने ठाउँ चाहिँ छ।
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा चाहिँ नि विशेष हामी चाहिँ नि द्वन्द्व पीडितको बारेमा संवाद गऱ्यौँ। आज विधेयक जुन पास भएको छ, यो पीडित मैत्री कसलाई अन्तिम निकास के हो?
हजुर हजुर हजुर,
त्यसो भए कसरी पीडित मैत्री होला?
पीडित मैत्री हुनलाई चाहिँ मैले भने पीडित भएका व्यक्तिहरूले त्यहाँ कतिको रिप्रेजेन्ट गर्न पाउँछन् ती व्यक्तिहरूले, तिनलाई न्यायको अनुभूति कसरी हुन्छ? मैले त भन्छु त्यो माफी मिनाको अधिकार जस्तो 75% 25% पनि माफी गर्न सकोस् न। द्वन्द्व पीडितले चाह्यो भने मैले चाहेँ म पीडित छु भने मैले ल भइगयो भनेर बाँकी 25% पनि मिना दिन चाह्यो भने मलाई राइट दियोस् क्या। द्वन्द्वमा फसेको मान्छेले भन्न सक्नु पर्यो, कार्यान्वयनमा हुनु पर्यो।
त्यही पनि कार्यान्वयनमा आउनु पर्यो।
र मलाई के सन्तोष लागोस् भने राज्यले माथिबाट लाद्यो भन्ने नलागोस्, मैले दिएँ भन्न पाइयोस् के। मैले माफी मिना दिँदा मलाई अर्कै गर्व हुन्छ नि, हिजो विगतमा उसले गल्ती गरेको थियो, मसँग माफी त माग्यो, मैले माफी त दिन पाएँ, त्यो माफीनामामा दस्तखत चाहिँ पीडितको होस् क्या, पीडितको पक्षको होस्।
हस् हस्,
त्यसो भएपछि उसलाई पनि गर्व महसुस हुन्छ। होइन भने विधेयक ल्याउनुलाई ठुलो कुरो मान्न सकिन्छ।
ठुलो कुरा होइन। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा विधेयकमाथि संवाद गऱ्यौँ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारेको नागरिक सम्बन्धीको जुन विधेयक सदनबाट पास भएको छ, आजका अतिथिले भने जस्तै विधेयक आउनु मात्रै ठुलो कुरा होइन, यसको अपनत्व पीडितले गर्न पाओस् भन्ने जुन चाहिँ आजको संवादको निष्कर्ष थियो, यो अपनत्व हुने गरेर चाहिँ नि सरकारले कानुनको पाटोमा चाहिँ ध्यान दिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।